मेहनती मान्छेको भिडियो खिचिदिन आएको, अलि मिलाएर गतिलो गरेर मलाई मन परेन है त्यो।
यो चाहिँ किन यस्तो किन त?
हेर्नुहोस् साथीहरू, तिमी यत्रो दिन कहाँ गायब भयो थियो? टुर
टुर
ऊ त के ए हप्ता हप्तामा टुर जाने मान्छे, के भन्देऊ नि त साथीभाइहरूलाई।
घुम्न आएको थिएँ।
आबु कस्तो ठुलो गाडी हो, आमै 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 आजी आमु
Nanti
कति ठुलो गाडी बाबुको। आबु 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 बुलडुङ्ग भयो। ल ल भयो। ल यहाँ
Agari Dinanti
यहाँ छोरोलाई चाहिँ यहाँ बाउले माया गरेर छोरोभन्दा ठुलो गाडी ल्याइदिनु भएको छ। आमै त्यसरी त फेरि सुट्ट गुड्यो भने पल्टिन्छ हो नि बाबु। दुइटा एकैचोटि कुदाउने भन्ने। बाबाले चाहिँ यहाँ ठ्याक्कै छोरा जत्रै गाडी बोकेर आज बिचरालाई धान्न नि। लु
Dinanti.
बत्ती नभएर यहाँ मैले फ्ल्यास लाइट बालेको छु साथीहरू। आज झन्डै 7-8 चोटि भयो होला बत्ती जाने आउने जाने आउने भएको। हेलो साथीहरू, नमस्ते जोरले अनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना फ्रम पोखरा, हजुरहरूलाई थाहा छँदैछ। अनि न्यू डे न्यू भ्लग भन्दै मैले भ्लगको स्टार्ट चाहिँ गरिरहेको छु। अब के कस्तो बन्छ है, आशा छ हजुरहरूलाई चाहिँ मनपर्नेछ। अनि अहिले चाहिँ बिहानको समय हो, अनि बिहान भन्नाले 10 साढे 9 भएछ है, 10 अलि बजेको छैन। अनि म चाहिँ एकदम खानपिन रेडी बनाएर एकदम फ्री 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 भएर एकदम के भन्छ नि बेकाम भएर चाहिँ बसेको छु है। अनि माइला दाईहरू चाहिँ सबैजना चाहिँ दशैं हेर्नको लागि जानुभएको छ। अब दशैं भन्दा के भन्नु होला है, दशैं भन्नाले चाहिँ अब खसी च्याङ्रा भन्ने बुझिन्छ नि त। अनि उहाँहरू चाहिँ सबैजना खसी बजार जानुभएको छ है। अनि अब खसीहरू हेर्ने, अब के कस्तो छ भनेर हेर्नको लागि अब आज ल्याउनु हुन्न होला सायद, अर्को दिन चाहिँ ल्याउनुहुन्छ होला। आज चाहिँ जस्ट यसो हेर्ने, अवलोकन गर्ने, के कस्तो रहेछ, कस्तो कस्तो रहेछ, चित्त बुझ्दो छ कि छैन भनेर अब यसो हेरेर चाहिँ आउनुहुन्छ अरे होइन। अनि म चाहिँ यहाँ एकदम बेकाम भएर बसेको छु। मेरो बाबु पनि गयो खसी हेर्न गयो, म्या म्या गर्दै गयो मेरो बाबु पनि। त्यही हो साथीहरू, अब हेर्दै गर्नुहोला हाम्रो भिडियो। नयाँ साथी कोही जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। अनि पहिलेदेखि हामीसँग जोडिएर हामीलाई साथ सपोर्ट र माया गर्नुहुने सबैजना हाम्रो युट्युबको फ्यामिलीलाई त धेरै धेरै धन्यवाद। अनि त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। यो चाहिँ हो एन्जलको खाना। एन्जललाई चाहिँ 3 दिनसम्म एकदम नर्मल सादा खानाहरू, सफ्ट खानाहरू चाहिँ खुवाउनु भनेछ है। त्यो साह्रो कुराहरू, मासुहरू, हड्डीहरू नदिनु, दुध भातहरू त्यस्तो दिनु भनेछ। त्यही भएर चाहिँ यो चाहिँ कलेजो हो। कलेजोमा चाहिँ मैले नुन बेसार हालेर अनि उमालिदिएको हो। यहाँ हिजो सुई हाल्दाखेरि यस्तो गर्दै रहेछ। यसलाई चाहिँ हामीले बाँधेरै राखेको छौँ, किनभने अब 3 दिन, 3-4 दिन, अब एक हप्ता जति यसको केयर गर्नु पऱ्यो नि त, किनभने घाउ आलो हुन्छ, फेरि अब खोलिदियो भने जहाँसुकै डुल्न जान्छ यो।
छोरी केटी घाउ चाट्न नदिनु भनेर के यो यस्तो लगाइदिएको, चाट्छ भनेर यो लगाइदिएको त फुकालेको फुकाले गर्ने, फुकालेको फुकाले गर्ने, लु चाटे पनि चाट भनेर अनि खोलिदिएको। तर त्यति साह्रो त्यस्तो चाट्ने ओर्ने चाहिँ गर्दैन यो। हाम्रो एन्जल चाहिँ एकदम ज्ञानी छ नि त, त्यो भएर बरु सुतेर बस्छ है। सो हामीले यो निकालिदिएको। पनि भर्खर 15-20 मिनट अगाडि घाम मधुरो भएर पानी पर्ला जस्तो भएर कपडाहरू सब भित्र कटेरोमा राखेको, फेरि टन्टालोपुर घाम लाग्यो। बिहान पानी पर्ला जस्तो भएर चुहिएलाई जस्तो भएर यहाँ सुकाएको कपडा सब मैलालाई यहाँ भित्र राख्नु लगाएको त फेरि टन्टालोपुर घाम लागेर कति दुःख दिन्छ हौ, कति दुःख दिन्छ। हेर्नु अब बिहान पानी चुहिएलाई जस्तो थियो, अब अहिले यस्तो छ।
ओहो खतरा च्याङ्रा रहेछ नि त यहाँ त। कति यसलाई? हजुर कति रे यसलाई? 34। यसलाई चाहिँ 34। 34 रे यसलाई 34।
कति? 34।
ल यसलाई चाहिँ 34 रे।
म के दिन्छु ल तँलाई बरु भन्न अब पोखरामा यस्तो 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 गरेर पछि डबिङ गर्न पछि।
म त यसलाई कसरी हो भेडालाई? भेडा यो भेडा
भेडाको भेडा
36। 36।
34 त्यस्तै यस्तो 36 हो।
यसलाई चाहिँ 36,000 रे। अलिअलि मिल्छ कि के हो? अलिअलि मिल्छ अरे। 36।
यो चौरीहरूको कति रे?
च्याङ्रा च्याङ्रा त्यसलाई 34 रे गरे।
ए च्याङ्राको
त्यो 40को आसपासमा रहेछ।
कति केजी होला त?
मोटो रहेछ यो, मोटो रहेछ। कति रे यसलाई?
34 भन्छ।
ए 34। सबको एउटै रेट रहेछ कि हो? 34। ल यहाँ चाहिँ छानेर 34 रहेछ यो सबको।
कोही छन् कोही छैन भनेपछि त अनि होइन, यो सब मुस्ताङकै हो। कुनै सेतो पाउँछ चाइनिजहरूको।
अनि ठिकै छ।
भाउहरू भन्न कति छ कति छ?
हामी दाइ चाहिँ भेडा हेर्न आएको। यसलाई चाहिँ 34 भनेको। ए 36, यसलाई 36।
भेडाहरूलाई 36 रहेछ,
भेडाहरूलाई चाहिँ 36, च्याङ्रालाई चाहिँ 34।
भेडा अलिक ठुलो रहेछ कि
भेडा ठुलो रहेछ क्या यो हुलमा चाहिँ।
तल चाहिँ भेडालाई 40 थियो।
अँ।
मुस्ताङको हो कि होइन भन्ने कुराले हो कि नत्र त ठिकै हो।
कति किलो दिछ? कति किलो दिछ अन्दाज? वेट छैन?
माथि
देऊ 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 देऊ, भेटो भेटो भेटो।
मिलाएन त्यो अलिकति।
बेटा तुमसे ना हो पाएगा, हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा।
अलिकति टेक्निकले उचाल्न।
नपुगेर हातै पुग्न।
यो सानो कति छ र सानो? होइन कि अर्को त्यो च्याङ्रा च्याङ्रा। सबभन्दा ठुलो त्यही रहेछ नि। यिनीहरू कस्तो छ र यिनीहरू?
त्यो भेला त उचाल्नु नसकेर यार। मैले त्यो टेकिङमा जाने क्या।
मेन यो रहेछ क्या, त्यहाँ चिन्ह लाग्छ क्या अझ है।
यो।